अक्षय तृतीयाको दिन जस्तो पुण्य फल प्राप्तिको लागि राम्रो दिन वर्षभरिमा अरू कुनै छैन। अक्षय भनेको कहिल्यै क्षय नहुने अर्थात् नाश नहुने भन्ने हुन्छ। त्यसैले यो दिन गरेको पुण्य कर्मको फल कहिल्यै क्षय वा नाश हुँदैन भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। अन्य दिनहरूमा गरिएको पुण्य कर्मपछि जान अन्जानमा पाप कर्म हुन गएमा त्यो पाप कर्मले अगाडि गरिएको पुण्य कर्मलाई क्षय गराउँछ अर्थात् कटाउँदै घटाउँदै जान्छ। तर वैशाख शुक्ल तृतीयाको दिनमा गरेको पुण्य कर्मलाई कुनै पनि पाप कर्मले क्षय गर्न सक्दैन अर्थात् कटाउन सक्दैन भन्ने शास्त्रीय मान्यता रहेको छ। यो दिन गरिएको पुण्य कर्मको फल पूर्ण रूपमा भोग्न पाइन्छ भनिएको छ। अक्षय तृतीयाको दिन गङ्गा स्नान गरेमा सम्पूर्ण पापबाट मुक्ति र भगवान श्री कृष्णलाई चन्दनद्वारा पूजा गरेमा अझ बढी फलदायी हुन्छ भनेर धर्म सिन्धुमा उल्लेख गरिएको छ। ज्योतिष शास्त्र अनुसार यस दिन सूर्य र चन्द्रमा दुवै उच्च राशिमा हुन्छन्। त्यसैले अक्षय तृतीया स्वयं सिद्ध मुहुर्त हो। यो दिन कुनै पनि शुभ कार्यको लागि साइत हेर्नु पर्दैन। नयाँ कार्य वा व्यवसायको सुरुवात तथा घर जग्गा गाडी लगायत कुनै पनि सरसामान खरिदको लागि अक्षय तृतीयाको दिन सर्वश्रेष्ठ उत्तम दिन हो। वेदव्यासले महाभारतको रचना पनि यसै दिनबाट गरेका थिए भने सत्य र त्रेता युगको सुरुवात पनि यसै दिनबाट भएको थियो भनेर भविष्य पुराणमा बताइएको छ। भगवान विष्णुका 10 अवतार मध्ये परशुराम अवतारको जन्म पनि यसै दिन भएको थियो र परशुरामको आयु क्षय भएन। परशुरामलाई चिरञ्जीवी मानेर पुजिन्छ। महादेव र पार्वतीको विवाह पनि यसै दिन भएको भनेर बताइएको छ। नरनारायण तथा हयग्रीवको अवतार पनि यसै दिन अवतरित भएको मानिएको छ। श्री कृष्णले पनि यस तिथिलाई परम पुण्य मान्नुभएको छ र यस दिन मध्याह्नभन्दा पहिले नै जप, तप, स्नान, होम, स्वाध्याय, पितृतर्पण तथा दान गर्नेले अक्षय पुण्य फलको भागीदार हुने अवसर प्राप्त हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। अक्षय फल प्राप्तिको कामना गर्दा यो दिन पितृतर्पण गरेमा सन्तानमा देखिएको पितृदोष शान्त हुन्छ भनिएको छ। यस दिन लक्ष्मी सहित विष्णु र पार्वती सहित महादेवको पूजा गर्नुको पनि ठूलो महिमा रहेको छ। अक्षय तृतीयालाई दान धर्मको लागि अत्यन्तै महत्त्वपूर्ण समय वा बेला मानेर शास्त्रमा यसो भनिएको छ। यत्किञ्चित् दीयते दानं स्वल्पं वा यदि वा बहु तत्सर्वं अक्षयं यस्मात् तेनेय अक्षया स्मृता। अर्थात् अक्षय तृतीयाको दिन गरेको जप, दान वा पुण्य कर्म थोरै होस् वा धेरै होस्, ती सबै अक्षय अर्थात् कहिले पनि नाश नहुनेवाला हुन्छन्। यो दिन उपवास बसेर भगवान वासुदेवलाई अक्षताले पूजा गर्नु भनेर मत्स्य पुराण र नारदीय पुराणमा उल्लेख गरिएको छ। अक्षय तृतीयाको दिन धर्मघट दानको अझै ठूलो विशेष महत्त्व रहेको छ। आफ्नो क्षमता अनुसार सुन,